Hi guys, welcome or welcome back होइन। मेरो अब बिहा आउनु आँटेको छ, तर वेदरले नि यस्तो गर्दैछ कसम, म त डाडु पनि चाटेको थिइनँ, कराई पनि चाटेको थिइनँ, र पनि पानी पर्ला जस्तो हुँदैछ। एक दुई दिन बाद मेरो बिहा हो होइन। अन्त आएर न अहिले चाहिँ हल्का अलिकति मात्र घाम लागिरहेछ, पुरा क्लाउडी छ वेदरी, यस्तो आकाशभरि हो। अन्त आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु होला आज म के गर्न आँटेको छु। गाइस, आज चाहिँ म गर्दैछु हाम्रो यो घरको होम टुर, हाम्रो लक्की हेयरको घर होइन। तपाईँहरूले कमेन्टमा धेरै गर्नुभएछ नि त, कतिजनाले कमेन्ट गर्नुभएछ, इभन मलाई डिएम पनि गर्नुभएको थियो इन्स्टाग्राम फेसबुकतिर कि होम टुर चाहियो हामीलाई, होम टुर चाहियो भनेर। सो why not, म आज होम टुर गर्न आँटेको छु। अन्त त्यहाँदेखिको नि लक्की लोरेन चाहिँ दुईजना स्कुल गएको रहेछ, म चाहिँ मेरो भिडियो गर्दै ल भन्छु भनेर सोचिरहेको थिएँ, तर काकी हुनुहुँदो रहेछ भित्र हो। अब चाहिँ म होम टुरको स्टार्ट गर्छु है त, हेर्नुहोस् होला अन्त इन्जोय गर्नुहोस् होला। फर्स्ट हाम्रो यहाँबाट स्टार्ट हुन्छ। यो चाहिँ हो हाम्रो पहिलाको घर, पुरानो घर, जहाँ चाहिँ म हुर्केको सानैबाट है। यसको त होम टुर पहिल्यै तपाईँले भ्लगमा देखिसक्नु भएको छ होला हो, कतिजनाले देख्नु भएको छैन होला, गएर हेर्नु सक्नुहुन्छ। अन्त आज चाहिँ म गर्नु आँटेको छु यो घरको टुर। तर अगाडि ब्ल्याङ्केट सुकाएर अलिकति कस्तो देखिरहेको रहेछ कि, स्टार्टिङमा यस्तो छ फ्रन्टमा, ए अलिकति पछाडिबाट देखाइन्छ है, क्यामेरा पुरा हल्लिँदै होला। यहाँबाट एन्ट्री गर्ने बित्तिकै फर्स्टमा यहाँनिर काकीले प्लान्ट्सहरू राख्नु भएको छ, ए पुरा हो। यता साइड पनि पुरा छ यी प्लान्ट्सहरू, सबै काकीले बनाउनु भएको रहेछ। यहाँ चाहिँ यस्तो फलमहरू पनि रहेछ नि त, ए यो फलममा चाहिँ राख्ने बनाउनु भएको रहेछ। तपाईँहरूले पनि आइडिया लिनु सक्नुहुन्छ यहाँबाट, स्क्रिनसट मारिहाल्नु टक्कसँगले। लामो रहेछ, गमला राख्नु कस्तो दामी देख्दो रहेछ। अन्त यहाँनिर चाहिँ फुलहरू, एन्ट्री गेट यही भइहाल्यो हो। अन्त तपाईँले यहाँबाट हेर्नु सक्नुहुन्छ मेरो बाजेलाई, हजुरबा, हाई हजुरबा, यस्तो गर्नु न, हाई हात हल्लाइदिनु। हजुरबा चाहिँ डोको बुन्नु हुँदैछ। यो बिल्डिङ घरको मालकिन हाम्रो काकी, हाम्रो प्यारो काकी। बेइज्जत गर्न आँट्यो भन्नुहुँदै थियो कि काकीले होम टुर दिनुहुन्न, आज चाहिँ म दिन्छु होइन। So yeah guys, let's start the home tour. फर्स्टमा हाम्रो आउँछ यहाँनिर ठुलो बडे दरवाजा, जो चाहिँ एकदम वुडनको, के को टिकको दरवाजा छ। अन्त यहाँ चुर्कोले यसरी लगाएको छ। यहाँनिर चाहिँ यस्तो लक खोल्ने बित्तिकै ट्यान ट्यान ट्यान। यो चाहिँ हो हाम्रो एम्टी होम टुर। अहिलेसम्म यहाँनिर सर्नु भएको छैन नि त। अन्त फर्स्टमा चाहिँ यो हल रुम छ, लिभिङ रुम भन्छ होइन। अब लाइक हुन्छ नि, यो टेबल भयो, यो दिवान, यो सोफाहरू केही लगाएको छैन अहिले। अन्त डाइरेक्ट माथि हेर्नु सक्नुहुन्छ, त्यसको माथि झुमर छ। यो चाहिँ एकदम ओपन स्पेस हो क्या, माथिबाट तलसम्म केही छैन, यो डल्लै ढङ्ग छ अनि माथिबाट झुमर छ क्या। अनि फर्स्ट चाहिँ म तपाईँहरूलाई लान्छु किचनतिर। किचन चाहिँ यता छ। यो हो ठुलो बडे किचन। यहाँ पनि केही लगाएको छैन, यहाँनिर बेसन छ हो। अनि यहाँनिर सायद ग्यासहरू हुन्छ होला, ग्यास यहाँनिर हुन्छ होला। अनि किनभने खिड्कीहरू छ यहाँनिर हो, कि त यतापट्टि हुन्छ होला ग्यास, कतापट्टि हुन्छ थाहा भएन हो। अनि यहाँनिर बेसन छ, अन्त डाइनिङ टेबल हुन्छ होला यहाँनिर। अन्त यो नयाँ नयाँ उयोहरू लिएर आउनु भएको रहेछ काकीले, के भन्छ बोटुका भयो, यो रिरी कुनै के हो यस्तोहरू सजाउनुको लागि ल्याउनु भएको होला। यसको चाहिँ अब लाइक हुन्छ नि त्यो मोडुलर किचन बनाउँछ नि तल तलपट्टि, त्यस्तोहरू बनाएको छैन अहिलेसम्म हो, त्यो बादमा फ्युचरमा बनाउनु हुन्छ होला नि त। अनि त्यही भएर चाहिँ यो किचन अलिकति एम्टी देख्दैछ। अनि त्यसको बाद चाहिँ यहाँनिर छ हाम्रो स्टोर रुम। यो चाहिँ हो स्टोर रुम। यसमा त्यो कचर पचर के केहरू हाल्ने, यो सिँढीको तल हो नि त। अन्त यहाँ चाहिँ बाथरुम, ए बाथरुम यहाँ रहेछ, टोइलेट यहाँनिर रहेछ। वेस्टर्न टोइलेट राखिदिनु भएको रहेछ यहाँ चाहिँ, सिँढीको टक्कपट्टि तल, टक्क यहाँनिर बसेर चाहिँ प्रर गर्ने हो। अन्त यताबाट निस्केपछि चाहिँ अब यो त यसो ओपन छ क्या यसरी, यो लिभिङ रुम भइहाल्यो। अन्त यहाँनिर छ अरे रुम, यो एउटा रुम रहेछ। रुममा पनि दरवाजाहरू लाउनु भएको छैन रहेछ। चाहिँ लाइट पनि छ कि ए छैन रहेछ कि के हो। यो चाहिँ अँध्यारो रुम रहेछ। अन्त नेक्स्ट रुम चाहिँ छ यहाँनिर अर्को। यो चाहिँ हो हाम्रो कसको रुम होला, बाजे बोजूको रुम होला मेबी यो होइन, हजुरबाको। लाइटको कनेक्सन भएको रहेन रहेछ, त्यो फिटिङ मात्रै गराएको रहेछ क्या है। अनि त्यही भएर तपाईँहरूले अलिकति क्यामेरा अँध्यारो देख्दैछ पुरा,
हल्का त्यस्तो देखेको छ।
खै यस्तो यस्तो गर्दा ठिकै रहेछ यतिको पनि। के भन्छ, यहाँ चाहिँ पुरा अँध्यारो छ कि, तर क्यामेरामा चाहिँ अलिकति उज्यालो नै देख्दो रहेछ हुन त। अन्त यो कर्टन्सहरू लगाइसक्नु भएको रहेछ। यहाँ एउटा खिड्की सानो अन्त यहाँ ठुलोबडे खिड्की, खिड्कीमा पनि उयो के भन्छ ग्रिलहरू लगाउनु भएको रहेछ। अन्त नेक्स्ट बाँकी यो उयोहरू बनिँदै रहेछ हो।
सबै कलरिङहरू हुँदो रहेछ, यता बनिँदै रहेछ। आम्मामा, यो पुरानो नयाँ गरिदिनु हुँदैछ। ए अच्छा, यहाँ न गाइस, यो पुरानो थियो हाम्रो पहिलाको, अनि सबै कलर पेन्ट गरेर यसलाई एकदम उयो नयाँ एस्थेटिक हुन्छ नि, लाइक के भन्छ त्यसलाई, त्यो पहिलाकोलाई के भन्छ, कुनि के भन्छ मैले बिर्सेँ हौ, त्यस्तो खालको बनाउनु हुँदो रहेछ सबै कलरिङ गरेर। अनि यता चाहिँ ओपन स्पेस छ, यहाँनिर सायद रेलिङ सेलिङहरू के केहरू आउँदा आउँछ होला हो। अन्त पछाडि चाहिँ हाम्रो एकदम फार्मको गाई गोरु सुँगुर बाख्रा कुखुरा के के छ हो पछाडिपट्टि डल्लै। अब यसको बाद लान्छु म तपाईँहरूलाई माथि है। अब चाहिँ म तपाईँहरूलाई लाँदैछु यहाँ सिँढीमा चढेर माथि। सिँढी चाहिँ हाम्रो यस्तो यो के भन्छ स्टिलको रहेछ यो चाहिँ आधी काठको।
सिँढीमा सेन्सर लाइट पनि छ मुनि मुनि।
ए हो, हिँड्दाखेरि।
यस्तो स्टेपमा
ए यो चाहिँ त्यो लाइटिङहरू चाहिँ अहिले कनेक्सनहरू भएको छैन नि त, त्यही भएर चाहिँ अलिक नदेखाएको रहेछ। त्यो बादमा सबै जब के भन्छ हाउस उयो भइसक्छ नि गाइस, एकदम डल्लै सरिसक्नुहुन्छ नि, त्यतिखेर पनि होम टुर गराइदिन्छु दामी होइन। माथि त कलरहरू पनि गर्नुभएको रहेछ आधी उधी गरेर। यहाँ सिँढीमा चढेर चाहिँ सिँढी पनि एउटा दुइटा तिनवटा स्टेप रहेछ। अन्त यो फर कस्तो दामी रहेछ हौ म्याट्रेस। अन्त आउने बित्तिकै यहाँनिर बेसन रहेछ। अन्त यहाँनिर पनि एउटा टोइलेट बाथरुम, सानो एउटा टोइलेट बाथरुम चिटिक्क परेको। फ्युचरमा तपाईँहरूले पनि अब घर बनाउने प्लानिङ गर्नुहुँदैछ भने बनाउँदा हुने रहेछ गाइस। अन्त यहाँ आउनु, यसको चाहिँ म बाहिरबाट स्टार्ट गर्छु। वा, best part of this house is this balcony, जहाँबाट चाहिँ हट हट जाऊ भगवान् जाऊ जाऊ, यहाँभरि हात्तीहरू आउँछ होइन। कोही बेला त्यो के भन्छ राति राति अब कोही कोही बेला आउँछ, डेली त आउँदैन तर सिजनमा चाहिँ आउँछ नि त, किनभने फुल अन बारी छ नि त उतातिर। अनि त्यही भएर चाहिँ यहाँबाट त क्लियर हात्तीको नजाराहरू देख्ने रहेछ। अन्त यहाँ चाहिँ त भाइ यहाँबाट चाहिँ यस्तोवाला सिसा लगाइदिनु भएको रहेछ, तर यस्तो सिसाले यस्तो बेसी प्रब्लम हुन्छ कि लाइक हुन्छ नि कस्तो चराहरू आएर चाहिँ टक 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 उनीहरूले क्या आफ्नै फेस देख्दो रहेछ नि त, अनि त्यही भएर चाहिँ टक टक हानेको हाने गर्छ। बिहान चाहिँ लक्की लोरेनको रुम हो नि त यो चाहिँ, अनि बिहान चाहिँ उयो हुने रहेछ, उनीहरूलाई एकदम छिटो उठाइदिने रहेछ क्या चराहरूले चिरिक चिरिक गरेर। कस्तो दामी छ नि यो जग्गा, लाइक हुन्छ नि एकदम ओपन स्पेस, अब हुन्छ नि नेचरको फिल गर्दै गरेको फार्म स्टे जस्तो टाइपको क्या, डल्लै नेचरहरू देख्दैछ। अब चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु हाम्रो लक्की लोरेनको रुम। फर्स्टमै आम्बो कचर पचर भइरहेको रहेछ यहाँनिर चाहिँ। यो माथितिर सिलिङहरूतिर पनि पुरा एलइडी लाइटहरू आउने रहेछ हो, अन्त वार्म लाइट आउँछ होला। अन्त यो लक्कीको पियानो जो चाहिँ उसले बजाउँदैन अहिले, किन्नु मात्रै लाग्यो पनि कति हजारमा। अन्त यो डल्लै स्पेस यस्तो छ। अनि यहाँनिर खिड्की छ, यो खिड्कीमा चाहिँ नेट लगाइदिनु भएको रहेछ। अन्त उतापट्टि चाहिँ खिड्की ए सल्लो डल्लो परेको। यहाँबाट चाहिँ सनलाइट कस्तो मजाको आउँदो रहेछ क्या, रिल्सहरू लक्की लोरेनलाई यस्तो गरेर रिल्सहरू बनाउनु दामी हुँदो रहेछ। अनि यहाँ पनि अब ठुलोबडी खिड्की। अन्त यो चाहिँ लक्कीको मात्रै रुम होला सायद हो, तर अहिले बस्नु चाहिँ सँगै बस्छ लक्की लोरेन। अन्त नेक्स्ट चाहिँ यहाँनिर रुम छ। यो चाहिँ हो हाम्रो घरको मालिक मालिकिनको रुम, काका र काकी हाम्रो के भन्छ यो चाहिँ काका काकीको रुम होला। यहाँ पनि पुरा माथि सिलिङतिर पुरा उयोहरू लगाइदिनु भएको रहेछ, एलइडी लाइटहरू के के हुन्छ। अब यो लाइटिङ जब उयो बनिसक्छ नि त्यतिखेर मात्रै लाइटिङहरू चाहिँ देख्छ नि त। अहिले चाहिँ कुन कलरको कस्तो खालको लाइटिङ त्यस्तो याद छैन। अन्त यहाँबाट हेर्नु सक्नुहुन्छ गाइज, सिधै ओपन देख्छ यहाँबाट तल डाइरेक्ट। यहाँबाट मान्छेहरू आएकोदेखिको लिएर झुमर यहाँनिर छ हो। अनि यसरी हेलो को आउनुभयो घरमा भन्दै यसरी देख्दो रहेछ क्या डल्लै। आयो। अन्त हाम्रो प्यारो कान्छी नानीको रुम, हाम्रो लोरेनको रुम हो यो चाहिँ। लोरेनको रुम त कुछ ज्यादै ठुलो रहेछ। लोरेनको रुम या फिर गेस्ट रुम या फिर जे पनि अब चाहिँ फ्युचरमा अब कसको रुम हुन्छ थाहा छैन, तर लोरेनको भन्दै थियो।
लोरेनको स्टडी रुम अरे यो।
ए हो, ए राम्रो रहेछ त है। यहाँ हेर्नु न, कस्तो दामी मजाको उज्यालो लोरेनको स्टडी रुम अरे यो चाहिँ हो। अन्तखेरि यहाँनिर बाहिर
विथ बाल्कनी भ्यू।
बाल्कनी, यहाँ पनि बाल्कनी छ। यहाँबाट चाहिँ फेरि हाम्रो गाउँ देख्छ, हाम्रो गाउँ सिबिटोला डल्लै फुलन देख्छ। ए एउटा बाटो साटो डल्लै ओपन, यो पनि कस्तो मजाको छ। बाल्कनीमा चाहिँ यस्तो लगाइदिनु भएको छ। यो अहिलेको खै अहिले यस्तो निस्केको रहेछ नि त। अब हाम्रो जमाना पहिला हाम्रो घर बनाउँदाखेरि त रेलिङ सेलिङ लगाउने थियो, अन्त अहिले चाहिँ यस्तो स्टिलमा यस्तो यो राम्रो देख्दो रहेछ क्या यस्तो पनि। अन्त यहाँ पनि बसेर मजाले चिलहरू मार्दा हुन्छ, यहाँनिर पिङसिङहरू लाउँदाखेरि हुन्छ क्या। सो यहाँ देखिसक्नुभयो होला आजको एकदमै short and sweet home tour, मैले तपाईँहरूलाई एकदम छिटो छिटो गराइदिएको। अन्त यहाँनिर माथिबाट चाहिँ यहाँको स्पेस चाहिँ तलबाट हामी आयो होइन, अन्त यो सेकेन्ड फ्लोर भइहाल्यो, यो फर्स्ट फ्लोर। अन्त त्यहाँदेखि यहाँ सिँढीबाट गएपछि चाहिँ माथि छ छत, छतमा टिना लगाइदिनु भएको रहेछ।
अन्त स्ल्याब छ क्या। अब यो चाहिँ यो घर बनाएको कति पनि भएको छैन होइन, अनि त्यही भएर सरेको पनि छैन। यो खिड्की चाहिँ के काम, कसरी त्यहाँनिर पर्दाहरू लाउँछ?
केही न केही त्यो त्यत्तिकै हो।
डिजाइन मात्रै। अब म त्यहाँनिर गएर कसरी पर्दा लाउँछ भनेर सोच्दै थिएँ होइन। अब सो या गाइस, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। तपाईँहरूले नै कमेन्ट गर्नुभएको थियो कि होम टुर चाहियो भनेर, त्यही भएर चाहिँ मैले एम्टी होम टुर दिएको है। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् होला। अन्तखेरि अब चाहिँ म नुहाइधुवाइ गरेर भर्खर बसेको। Thank you so much मेरो भाइले यहाँनिर उयो भिडियो गरिदिएको। अन्त अब चाहिँ हामी तल जाने, अन्त रेडी सेडी भएर जान्छु म मेरो साथीको बर्थडेमा। हाम्रो अनमोल साथीको बर्थडे हो आज, एस्थेटिक बर्थडे त्यही पनि। अनि उसको घर जानु आँटेको नि त, त्यही भएर नुहाइधुवाइ गरेर फ्रेस भएको, अनि अगाडि चाहिँ होम टुर गरिदिइहालेको है त। सो या गाइस, अब म रेडी सेडी हुन्छु। रेडी भन्दा म घर जान्छु, पहिला भात खान्छु, अन्त त्यसको बाद तपाईँहरूलाई भेट्छु है त।
पाउँदैन। अस्ति नक्सल त्यो डल्लै खोजेको।
मेरो भाइहरू चाहिँ जानु आँटेको छ अब। कहाँ पो? कहाँ जानु आँटेको?
अजगरकोमा।
अजगरकोमा? को अजगर चाहिँ?
अजगर the tailor master.
ओए ओए, कोट देखा त, तेरो बेहुलाको जतिको छ त।
होइन, सलिङ सगर, ए सलिङ सगरको देखाइदिइहाल कोरियन हौ।
ओए देखा न, देखा न मेमे त्यो, ओए देखा त कोट। अम्बो, बेहुलाको सेम कलर, बेहुला र पासाङको।
गाइस। ए पासाङ दाको चाहिँ यो कलर, ए ल झन्डै झऱ्यो।
अम्बो दामी रहेछ त, तर खै नयाँ डिजाइन हो?
माफिया, माफिया हो, माफिया।
ए माफिया, कहाँबाट तैँले ल्याइस् हौ? गुगल गरिस् क्या पुरा। ए आइपुगेछ मेरो उयो साथीहरू, ड्राइभरहरू लिनुको लागि। ओ यसको पनि सेम कलर रहेछ, बेज कलर मेमेको। ए कोट हेर न, सैलिन सकरको अरे कोट, यस्तो बान्नेवाला छ, कराटे मास्टरको जस्तै खालको।
बेहुलाको पनि सेम।
बेहुलाले त उयो के भन्छ मालासाला लगाएको हुन्छ, देख्दैन चिन्दैन, के हुँदैन हौ तर। अँ यसको तिम्रो अलिकति लाइट कलर छ।
माथिबाट बोडा लगाउँछु। ला मेरो कलर किन रिभिल गरिदिएको? म गरेको थिएन रिभिल।
तिम्रो अलिकति लाइट कलर छ। त्यही त, कस्तो छ त्यो देखेको भए उ हेर न उसको, ऊ बान्नेवाला छ, कराटे खेल्नेको त्यो उयो।
मेरो पिङ्क कलरको। ओ बिका बादमा तेरो के भन्छ लेहेङ्गा सेहेङ्गा ढिलो भयो भने यही बाँध्ने पन्डुको बाँध्ने रहेछ नि त।
आयो अबे पासाङ आइसकेछ, म त रेडी भएको छुइनँ अहिलेसम्म। यी हेर्नु नि सुपारी हाम्रो, बाप्रे। ओ को खाने सुपारी?
बिका बिहामा चाहिँ भिक्स किन्दैन, भिक्स किन्दैन कि किन्दैन भन्दा।
यहाँ हेर न सुपारी पासाङ।
ओ सुपारी टुपारी नाटक नगर न, जाउँ, टाइम भइसक्यो।
पर्ख न एकछिन। यो सुपारी चाहिँ बेच्नुको लागि यहाँनिर राख्नु भएको।
बेज कलरको सुपारी निक्लिन्छ यसबाट।
बेच्नुको लागि भनेको यो सबै बेचेर। मम्मी कति रुपियाँ पाउनु भयो सुपारी बेचेर? काकालाई त कमेन्ट के आएको थियो, उयो काका त लक्की लोरेन जस्तो होइन प्रिया जस्तो रहेछ भनेर। त्यही त एउटै छ हाम्रो डल्लो डल्लो भन्नु।
अनुहारभन्दा पनि यस्तो पो भनिरहेको छ त। प्रिया त ए काका त लक्की र लोरेन जस्तो होइन प्रिया जस्तो रहेछ भनेर उँधो जान्छु त्यही भनिरहेको हुन्छ। अर्को छक्कै पऱ्यो यसो हेरेको।
त्यत्रो लामो पाराले त भनेर होला प्रिया त।
कमेन्ट्स लेख्दाखेरि पनि टाइपिङ पनि फास्ट, ए दबायो बी दबायो, अहिले त्यही पनि भनिदिन्छ हामीहरू कसम।
मम्मी सुपारी बेचेर कति रुपियाँ पायो?
सुपारी बेचेर होइन, अस्ति 5000 गम्मा 5000ले चाहिँ बिहे गर्ने अब।
बिहा गर्ने कि बिहा गर्ने आयो भन्नु नि।
आमामामा। ल ल हाई फुर्पा के अरे?
त्यो त गइसक्यो अब, this is not yours.
अँ त्यो 5000 मलाई चाहिन्छ उयो नङ बनाउनु। गाइस अब चाहिँ म भात खान्छु, म पहिला भातै खाएको छुइनँ। गाइसहरू तपाईँहरूको मात्रै हो कि मेरो मात्रै मम्मीले मलाई कहिले काम गरेको देख्नुहुन्न हो। मम्मीहरू बाहिर कामहरू गर्दा गर्दा मैले चाहिँ हेर्नु भात सब्जी दाल सब बनाएर टक्कसँगले राखिदिएको थिएँ हो। अहिले चाहिँ पुरा भोक लाग्यो छिटो बना भन्नुहुँदै थियो, अहिले त छैन, भात पनि खानुभएको छैन, गफ गर्नुहुँदैछ बाहिर। म चाहिँ छिटो छिटो अब खाइहाल्छु ल।
कसले किनेको अरे?
Hi, happy birthday Anmol. Guys अनमोलको चाहिँ आज बर्थडे हो, सबैजनाले उयो विस गरिदिनुहोस् होला। अन्तखेरि उयो के भन्छ उसको गर्लफ्रेन्डले सर्ट दिएको अरे कि मन परेन अरे।
रिप्लाईमा टिक।
होइन हौ, यो अहिले लगाउनुलाई मन पऱ्यो, किन परेन?
ए भर्खर त त्यही त भन्यो नि।
काम गर्दैछ यार।
ए, यहाँनिर चाहिँ छ हाम्रो छिङ्गु, यहाँ छ विख्यात, यहाँ छ पासाङ। पासाङ चाहिँ अघिबाट आएर यहाँनिर ब्ल्याङ्केटमा पसेको पछि चाहिँ केही नगरी इस चापेर जोरेर कस्तो कफ।
जोलोले।
अन्त म चाहिँ छु यहाँनिर। हाई गाइस, म आज मेकअप सेकअप गरेर आएको थिएँ because
ल।
त्यस्तो खालको हामी त रुच्ने तर।
हामीलाई चाहिँ रिल्स बनाउनु थियो हो सेली र मलाई। शिरमा लाउने शिरको थुङ्गा भन्ने त्यो गानामा रिल्स बनाउनु थियो, रिल्स पनि बनाइसकेँ। अब चाहिँ हामी छतमा जान्छु, छतमा चाहिँ एकदम केक सेकहरू काट्ने होइन त उसले लाइट बर्थडे एस्थेटिक बर्थडे उसले हामीलाई इन्भिटेसन कार्ड पठाएर चाहिँ बोलाएको छ मेरो बर्थडेमा आउनु।
एस्थेटिक बिहा ओ बर्थडे
त्यो इन्भिटेसन कार्ड फेरि मैले आफै बनाएको।
यस्तो त्यो इन्भिटेसन कार्डमा पहिला लेखेको छ यो यसरी बर्थडेको डेकोरेसन छ, त्यहाँबाट आफ्नो फोटो जुम गरेर आउँछ, अनि त्यहाँबाट 28
Happy birthday Anmol, you're invited on के भन्छ यस्तो छ अनमोलको बर्थडे हामी
भेन्यू।
भेन्यू
भेन्यू चाहिँ स्कुल डाङ्गी नक्सलबाडी अरे।
टाइम चाहिँ 4:30 बजी।
कसम त्यो मैले लेखिदिएको होइन। अन्त माथि चाहिँ पुरा उसको मम्मीहरू मिलेर पुरा उयो डेकोरेसनहरू गरिराख्नु भएको छ अरे। अन्त त्यो तपाईँहरूलाई देखाउँछु नि।
पिका चार्जर देखाइदियो न, आइफोनको चार्जर देखाइदियो न।
कत्रो लामो चार्जर हेर्नु न यहाँ गाई, बाफ्रे बाफ।
माथि चत्रै माथि चत्रै ओइ।
अब हामी मनाउँछु बर्थडे।
हाई।
कस्तो खुसी हो अनमोल त, नानीहरू जस्तो छ है।
त्यही त बर्थडेमै
म आफ्टर अरे म त 10 सालको सर्भिसमा फर्स्ट टाइम बर्थडेमा म घरमा छु, न त म उतै मनाउँथेँ, पल्टनमै सेलिब्रेट गर्थेँ।
ए जहिले
फर्स्ट टाइम आज म गएको।
10 साल बाद
त किन रुन आँटेको? नरुनु न,
त्यही त रुन आँट्यो। आज सबैजनाले गिफ्टहरू पनि ल्याइदिएको छ है अनमोलको लागि त।
रुन्छ होला हौ अनमोल त।
उ हेर्न लजाएको नि त, कस्तो छ यो अनमोल त।
सबसे फर्स्ट चाहिँ केक काटेर आमा बाबालाई खिलाउनु नि।
कसलाई खिलाउनु?
राति फोन गरेको थिएँ कि
फेरि गर्लफ्रेन्डलाई खिलाउला नि त्यहाँनिर।
उही भरोसा छैन त्यो।
एकछिन मैले राति कल गरेको थिएँ 12 बजी नै होइन, अनि अनमोललाई अनि ह्याप्पी बर्थडे अनमोल भनेको कि, अनि thank you भने होइन। अन्त भने कि अनि भने नि त कति केक काट्यो भन्थ्यो, अँ मैले दुइटा केक काटेर बसेको भन्दै थियो।
लु यार,
अन्त मैले कल गर्दाखेरि चाहिँ के भन्यो, ए के भन्छ, मैले कल गर्दाखेरि चाहिँ उठाएन। अन्त फेरि एकछिन बादमा कल ब्याक गरेँ होइन, मैले अनमोल ह्याप्पी बर्थडे भनेको थिएँ कि thank you गर्छ नि, किन रोएको बिचरा भक्कु बाजिसक्यो कि गर्लफ्रेन्डसँग। अन्त रुँदै उयो गर्दो रहेछ, thank यूहरू भन्दो रहेछ। पासाङले त गरेन होला कल है।
म त तिमीलाई थाहै छ 8:30 बजे।
सुत्यो यो त बुस।
मलाई त म मेरो बर्थडेमा पनि कल नगर्नु, म अरूको बर्थडेमा पनि गर्दैन।
ए म पनि गरेको थियो।
मलाई त गरेको थियो, तर
होइन, म पिकाको लागि चाहिँ जहिले पनि गर्छु। पिकाको त है पिका, म एभ्री
मलाई पनि त गरेको थियो,
अँ मलाई चाहिँ पासाङले जहिले पनि गर्छ।
टाइम जहिले पनि गर्छु, किनकि यो रिसाउँछ नि त, यसलाई त सानो सानो कुरा म्याटर गर्छ नि त।
मलाई त गरेको थियो यसपालि।
अनि तँलाई पनि योपालि म सायद गरेको थियो होला, I don't know. तर पिकालाई त यत्रो यत्रो कुरा फेरि यसले बर्थडे विस गरेन भने कसम गाइस त्यो एक सालसम्म
अब सबैजना हो त, बर्थडे त मेरो लागि त बाफ यस्तो स्पेसल हो।
पूजा हो यसको लागि, ठुलो पूजा हो।
म त बर्थडेको दिन क्विन हुन्छु।
छोड्दे, पासाङले मलाई उयो सोच्दैन रहेछ, केही सोच्दैन, छोड्दे।
लु छोडिदिए, अब अनमोलको बर्थडे मनाउनु जाउँ।
आज गुरुजीका बर्थडे है।
अम्बो आज अनमोल गुरुजीको बर्थडेमा ऊ दादा यहाँ हुनुहुन्छ।
आज मेरो भाइको बर्थडे, मेरो भाइको बर्थडे।
बिचरा कस्तो सपोर्टिभ फ्यामिली सबैजना। आन्टी झन् उहाँ हेर्नु न, ऊ सेलरोटी पोल्नु हुँदैछ।
सोच्नु है, यति माया गर्ने आमा आपा हुनुहुन्छ।
छिङ्गो सेलरोटी हालिदिउँ।
अँ अङ्कल यहाँनिर हुनुहुन्छ।
यहाँ दादाले चाहिँ अब रोस्ट गर्नुको लागि
आन्टीको हातको सेलरोटी चाहिँ कसम होला आम्बो, यस्तो
अँ वाउ,
मेरो फेभरेट
सेलरोटी चाहिँ
हाम्रै लागि हेऱ्यो नि त यो चाहिँ सेलरोटी चाहिँ।
भित्र हालिदिन्छु ल चिङ्गु, हालिदिनु पर्ख न पर्ख,
विख्यात आइज। ओइ फुर्बा बेठो।
ओके,
ल बस्न हालिदिन्छु अहिले। भित्र हालिदिन्छु ल बस्न।
यो मेरो भन्छ फेरि।
आपा बस्नुहोस् न।
यो उयोलाई दिइहाल्नु त नोर्बु,
लु अब खाने सेलरोटी यो हेर्दा खाम खाम लागेन गाइजहरू।
उयो नोर्बु यो लेखेछ
वाउ, सेलरोटी।
बेसी बेसी नदियो, कम्ती होला दियो न मलाई।
अम्बो दसैँ फिल भयो, दसैँ
दुइटा हालिदिएको छु ल।
ल हुन्छ हुन्छ, ल thank you, thank you very much.
तिहार।
कसलाई
पिका आलुदममै पस्दैछ अहिले, यसले एकैछिनमा मासु भन्छ
उयो ल विख्यात थाल्यो त, थाहा त
खै मासु हो?
देख मासु भात सिकाऊ।
यसो हातमा थाहा ल।
अनमोल लाज लागेको छ अरे तिमीलाई?
होइन, म फर्स्ट टाइम हो नि त।
त्यो त बेहुली हुनु पर्थ्यो, बेहुली गइदिइहाल न।
खादा खादा लिएर पहिले कि
अँ भाउजूले ल्याइदिनु भएको केक।
ओइ दाजु अनि भाउजूको तर्फबाट ताली बजाइदिनु केकको लागि।
ए
वाउ, केक कस्तो दामी, मन पर्यो।
म अनमोल भएको भए त मलाई कस्तो लाज लागिरहेको थियो त्यतिखेर।
जस्तो देवर त्यस्तै केक बोकेर आइज।
अब चाहिँ हामी केक काट्न आँटेको। अनमोल कस्तो ब्लस गर्दैछ त्यो अगाडि लाजले डुक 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 भइरहेको होला उसलाई बिचरा। हाम्रो साथीहरू चाहिँ
होइन हौ, केक काटेर टिका टाल्नु गरिदिनु पर्छ।
अँ टिका टाल्नु। अँ तिम्रो बिहामा यस्तै हुन्छ।
ओ पासाङ।
Thank you so much.
May God bless you.
काट न, काट न, खुवाउ न।
काट्यो।
Happy birthday, dear Ranjit. Happy birthday.
Ranjit to you, happy birthday Ranjit,
सबैजनाले रञ्जित भन्नु होला। Happy birthday happy
birthday Ranjit. ले गाइस, फ्यामिलीको फ्यामिलीसँग बर्थडे पार्टी चाहिँ यस्तो हुन्छ।
सेलीको पनि दामी छ तर।
लु भइसक्यो, उठ अब, भयो सक्यो।
केक बाँडिदिनु होइन।
ए ऊ भाउजूहरूको अब भाउजूहरूको गिफ्ट अनबक्सिङ।
ल
अगाडि बाँड न।
अहिले चाहिँ गिफ्टिङ उयो हुँदैछ हो गाइस।
ल जाउँ अब, हाम्रो चाहिँ यहाँमा गिफ्ट हुँदो रहेछ अनि हामी माथि जान्छौँ।
अरू चाहिँ के भन्छ, तपाईँहरू डिटेल्समा चाहिँ हेर्नु छ भने पासाङको भ्लगमा हेर्नु सक्नुहुन्छ। मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्दछु। बाई।
बाई।